यो क्वेसन नम्बर 2 हो, एक्सर्साइज हो। यो ट्रिग्नोमेट्री अन्तर्गतको हामी क्वेसन नम्बर 2 लाई सल्भ गर्न खोजिरहेको छौँ। यो है, यो in right angle triangle PQR भनेको छ, PQR है। यो मैले यहाँ लिइसकेको छु, यसमा गरिसकेको छु। त्यो क्वेसन नम्बर 2 सल्युसन गर्नेतिर लागौँ। Find the value of sine beta, cos beta and tan beta. यो बिटाले के भन्यो भने रेफरेन्स एङ्गल अहिले बिटा हो, रेफरेन्स एङ्गल अहिले बिटा हो। यदि यो रेफरेन्स एङ्गल बिटा हो भने पर्पेन्डिकुलर यो हुन्छ है, अनि आएर फेरि यो हाइपोटेन्युज यो हुन्छ, अनि आएर बेस चाहिँ यो हुन्छ। तर हाम्रो जस्तो साइनको भ्यालु निकाल्नु पर्यो भने पी बाई एच हुन्छ, पी बाई एच, एच त यो हो, फेरि पी यो हो, एच यो हो भने साइन बिटा निकाल्नु पर्यो भने एचको भ्यालु हामीसँग छैन। त्यसकारण पहिला यहाँनिर एचको भ्यालु निकालौँ है। पहिला in right angle triangle, in right angle triangle, यो राइट एङ्गल ट्रायङ्गलमा युजिङ पाइथागोरियन थ्योरम हो। पाइथागोरियन थ्योरम प्रयोग गरेर हामीले PR को भ्यालु निकाल्नुपर्ने हुन्छ है। PR is equal, मैले रुटमा राखिदिएँ एकैचोटि गराएर लामो गरेर लाइनमा, 6 को स्क्वायर प्लस 8 को स्क्वायर। यो h square is equal to P square plus B square गरेको, अनि h is equal to root ओभरमा P square plus B square गरेको हो। यो 36 प्लस 64 छ, यो 100 स्क्वायर रुटमा राख्यो भने 10 आउँछ। यो 10 रहेछ ल, PR भनेको 10 रहेछ है। अब रेफरेन्स एङ्गल बिटालाई लिँदाखेरि पहिलो ए नम्बरको क्वेसनमा के भनेको छ भने यहाँ find the value of sine beta भनेको छ। साइन बिटा भनेको है, sine beta P by H, QR by PR हुने भयो। पी बाई एच भनेको के हुने भयो, पी भनेको क्युआर बाई पिआर है, क्युआर बाई पिआर। क्युआरको भ्यालु कति छ, 8 छ, अनि पिआरको भ्यालु हामीले यहाँ निकालेका छौँ 10 छ, 8 बाई 10। यसलाई जति सक्यो हामीले रिड्युस गर्नुपर्ने, सानो फ्रेक्सनमा ल्याउनुपर्छ लोएस्टमा है। यसलाई 2ले काट्छ तल र माथि, त्यसकारण यो हुने भयो 2 4 जा 8, 2 5 जा 10, 4 बाई 5 हुने भयो होला है। यसको भ्यालु चाहिँ के हुने भयो, 4 बाई 5 साइन बिटाको। त्यस्तै गरेर कस बिटा भनेको बी बाई एच हो है। बी भनेको यहाँनिर यो हुन्छ, फेरि बिटाले बी भनेको PQ by PR, PQ by PR, पिक्यूको value 6 छ, अनि पिआरको भ्यालु 10 छ। यसलाई पनि हामीले 3 बाई 5 लेख्ने, यसलाई पनि 3 बाई 5 लेख्ने। अनि अर्को भनेको छ टेन बिटा, टेन बिटा भनेको पी बाई बी हो। पी भनेको क्युआर, क्युआर बाई बी भनेको पिक्यू, पिक्यू है। अनि क्युआरको भ्यालु 6 छ, पिक्यूको भ्यालु कति छ भनेपछि क्युआरको भ्यालु 8 छ है, 8 छ। अनि पिक्यूको भ्यालु छ 6, पिक्यूको भ्यालु कति छ, 6 छ। त्यसकारण 2ले काटौँ यसलाई पनि 4 बाई 3 हुन्छ यो पनि है। यो ए नम्बरको एन्सर हो, ए नम्बरको आइसक्यो। अब बी नम्बरको गरौँ है। बीमा के भनेको छ भने फेरि find the value of cosec beta, sec beta and cot beta भनेको छ। ठिक यसैको रेसिप्रोकल हामीले निकाल्ने हो। सिओएसइसी कोसेक बिटा भनेको यसैमा जाने हो। पी बाई एच थियो साइनमा भने यसमा एच बाई पी हुन्छ है, एच बाई पी।
हुन्छ, यसबाट सारे पनि हुन्छ। एच बाई पी भनेपछि PR by QR, PR by QR। पिआरको value कति छ? 10/8 होला। 10/8 गर्ने अनि ठ्याक्क 5/4 हुने भयो। यो पनि 5/4, ठ्याक्कै यसैको उल्टो हो नि, 5/4 है। कसैको आयो। अब सेक बिटाको ठिक यसैको जाउँ, कस बिटाको ठाउँमा एच बाई बी हुने भयो, एच बाई बी हुने भयो। एच भनेको पिआर बाई पिक्यू, यसैबाट गरिरहेको छु मैले, PR by PQ 10/6, 10/6 यो भनेको 5/3 भयो। त्यस्तै कटको निकालौँ अब, कट बिटा ठिक यसको उल्टो B by P, B by P है। अनि बी भनेको PQ by QR, PQ by QR, PQ भनेको कति भयो? 6/8 भयो। यो 6/8 भनेको 3/4 ल। ठिक यसैको उल्टो यो 4/3 थियो नि, 3/5। अब अर्को क्वेसनमा जाने हामी। अब लास्टमा छ सी नम्बरको क्वेसनमा के दिएको छ भनेपछि सी नम्बरको क्वेसनमा दिएको के छ भनेपछि find the value of sine alpha, cos alpha, tan alpha, cosec alpha, sec alpha and cot alpha। ल यो एकैचोटि दियो छवटैको चाहिँ निकाल्नको लागि। यदि अल्फालाई रेफरेन्स एङ्गल मान्यो भने, सी नम्बरमा अल्फालाई रेफरेन्स एङ्गल मान्यो भने पी यो चाहिँ हुन्छ, एच त उही नै हुन्छ है, हाइपोटेन्युज त उही नै हो, अनि यो बेस नै हुन्छ। अब अघि यो पर्पेन्डिकुलर थियो नि, अहिले यो बेस हुन जान्छ है। अब म डाइरेक्टली लेख्न खोज्ने, अब साइन अल्फा, साइन अल्फा भनेको पनि के हो त? पी बाई एच, यहाँ चाहिँ परिवर्तन हुने भयो कि PQ by PR, PQ by PR, PQ value 6, एचको value 10 छ भने 3/5 हुने हो यो 3/5। अघि नै 4/5 थियो, अहिले 3/5 हो। यो रेफरेन्स लिँदाखेरि साइन अनि कस अल्फा भनेको बी बाई एच, बी भनेको यो हो अहिले है, बी भनेको यो क्युआर हो, क्युआर बाई एच भनेको त पिआर नै हो, पिआर क्युआरको भ्यालु छ हामीसँग कति? 8, 8/10 भनेपछि 4/5 भयो। त्यस्तै टेन अल्फा भनेको पी बाई बी भयो, पी भनेको पिक्यू, पिक्यू बाई बी भनेको क्युआर, क्युआर 6/8 भयो, 6/8 यो भनेको 3/4 है, 3/4 है। ठिक यसै गरी यहाँबाट गर्नु सजिलो हुन्छ, यसैबाट गरिदिएँ मैले यहाँनिरबाट। साइनको ठाउँमा सिओएसइसी कोसेक अल्फा ठ्याक्कै उल्टो गर्न खोजेको एच बाई पी, यो भनेको पिआर बाई पिक्यू अनि 10/6, 10/6 भनेको 5/3, 5/3, 3/5 थियो नि, त्यसैको 5/3। यसबाट यो गर्नुमा चाहिँ यो यस्तो गरिदिनु भयो, यसको यो सजिलो होला भनेर यहाँ गरिदिनु खोजेको मैले। सेक अल्फा भनेको के हुने भयो अब भनेपछि बी बाई एच थियो भने एच बाई बी हुने भयो, एच बाई बी हुने भयो। एच भनेको हाम्रो के हो? पिआर हो, पिआर ए यसलाई हेरेर गर्ने PR by QR, PR by QR। पिआरको value कति छ? 10 छ है, अनि यसको भ्यालु कति छ? 8 छ। क्युआर 10/8 भनेको 5/4 हुने भयो, 5/4। त्यस्तै गरेर फेरि मैले यहाँ चाहिँ कटको निकालिदिनु खोजेको छु। कट अल्फा भनेको बी बाई पी भयो, B by P, QR by PQ, QR by PQ, अनि 8 by 6, 8 by 6, यो भनेको 4 बाई 3, ठ्याक्कै उल्टो हो कि यसको रेसिप्रोकल है। यो ठ्याक्कै हुन्छ। यो तरिकाले हामीले क्वेसन नम्बर 2लाई चाहिँ के गर्न सक्छौँ त? सल्भ गर्न सक्छौँ है।